म चाहिँ बनाउनु गइरहेको छु आज चाउचाउ र साग। मैले चाहिँ साग काटिसकेँ। यहाँ चाहिँ रारा चाउचाउ बनाउनुको लागि मैले रेडी गर्दैछु। यहाँ चाहिँ मैले साग काटिसकेको छु। यो चाहिँ गाउँको लोकल। मलाई चाहिँ चाउचाउमा साग हालेको एकदम मिठो लाग्छ कि। अनि यहाँ चाहिँ मैले पकाउनुको लागि तेल लाएर कराही तताइसकेको छु। अनि मैले सागलाई लगाइदिएँ। अनि मैले चाहिँ साग अघि नै काटेको थिएँ। सागलाई चाहिँ एकछिन फ्राई गर्छु। म चाहिँ सागमा थोरै यो जिरा धनियाँ पाउडरको धुलेर राखिदिएँ। अनि नुन, स्वादअनुसार नुन। अनि यहाँ चाहिँ थिएँ थोरै सुप लगाइदिएँ मैले। अब आफू एक्लै थिएँ, त्यही भएर एक नानी र म मात्रै हो, त्यही भएर मैले धेरै चाहिँ सुप लगाइनँ। अनि मसँग चाहिँ यो भेज मसरुम सुप पनि थियो, त्यसलाई पनि मैले थोरै लगाइदिएँ। चाउचाउमा चाहिँ एकदम मिठो हुँदो रहेछ क्या यो, मलाई पनि थाहा थिएन, दिदीले सिकाउनु भएको। अनि मैले लगाइदिएँ यहाँ चाहिँ चाउचाउ। मैले चाहिँ रारा पकाएर खाने भने चिसो चिसो छ पोखरामा चाहिँ, पोखरामा त भनौँ अब खै देशभरै घाम लागेको छ कि छैन भनौँ, अब पोखरामा चाहिँ घाम लागेको छैन। अनि हाम्रो चाहिँ चाउचाउ पनि पाकेर तयारी भयो। अनि मैले चाहिँ डाडुले लगाएन, यत्तिकै छिटो भोक अलिक लागिरहेको थियो, त्यही भएर मैले चाहिँ यत्तिकै कराईबाटै लिएँ। अनि हाम्रो चाउचाउ चाहिँ हेर्दा चाहिँ सेतो देखेछ। मैले यसमा चाहिँ के भन्छ बेसार लगाइनँ नि त। अनि यहाँ रहेको छ मुस्ताङको टिम्बुरको छोप। अनि चाउचाउमा चाहिँ टिम्बुरको छोप एकदम मिठो लाग्छ मलाई चाहिँ। अनि यो चाहिँ मैले आफै बनाएको मुलाको अचार, यो चाहिँ एकदम मिठो छ कि, मैले आफै बनाएको मुलाको अचार। अनि चाउचाउसँग खाने भनेर मैले चाहिँ लिएँ थोरै। अनि हाम्रो चाउचाउ चाहिँ रेडी पनि भइसक्यो खानालाई। अनि मैले थोरै धनियाँ राखिदिएँ, मैले चाहिँ पछि धनियाँ राखेँ, मलाई चाहिँ अगाडि नै धनियाँ नि रेडी भइसकेको छ। मैले बेसार लगाइनँ, त्यही भएर यो सेतो भएछ। मैले सागमा कहिले पनि बेसार लाउँदिनँ। यो चाहिँ मुलाको अचार अनि टिम्बुको छोप पनि थोरै हालेको थियो। अनि यहाँ चाहिँ बिहानको खाना थोरै थियो। अब ल जागर ल, तातो छ, अब कसरी चाख्ने होइन, बेसरी मिठो भएछ। हजुर पनि यसरी बनाएर खानु होला। यो चाहिँ सेतो छ, सुप हालेर बनाएको, तर मलाई चाहिँ मिठो लाग्छ सादा, खै किन खासै मसलेदार खानेकुरा म अलिक खाँदिनँ कि त्यही।